नमस्ते सबैजनालाई, न्युज केन्द्रबिन्दुको नयाँ सो क्विक टकमा यहाँ सबैजनालाई स्वागत छ। म गायत्री थापा र क्यामेरामा हामीलाई साथ दिइरहनु भएको छ सोनम पराजुलीज्यूले। आज हामीसँग चाहिँ यो फर्स्ट एपिसोडमा चाहिँ एकदमै चर्चित र एकदमै होनहार कन्टेस्टेन्ट हुनुहुन्छ, the voice of नेपालका कन्टेस्टेन्ट नोगेन लिम्बुजी। आउनुहोस्, ढिला नगरिकन उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। नमस्ते नोगेनजी, स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हजुर चाहिँ म्युजिक क्षेत्रमा लाग्नुभएको कति समय भयो?
एक दशक भयो कि?
एक दशक जति भइसक्यो। सो कोरियामा चाहिँ हजुर फर्स्ट टाइम आउनुभएको है, हजुरलाई कस्तो फिल भइरहेछ कोरियामा?
हजुर, पहिलोचोटि।
एक्सपिरियन्स कस्तो भयो, लाइक कस्तो लागिरहेको छ?
राम्रै छ, अब राम्रै भइरहेछ।
राम्रो।
कार्यक्रम सभ्य भव्य भयो अनि कार्यक्रम यति राम्रै कार्यक्रम भयो भन्छु म चाहिँ।
हजुर
आयोजक इन्टायर टिमलाई धेरै धेरै धन्यवाद छ यस्तो कार्यक्रम गरिदिनु भएकोमा।
हजुर
यहीँबाट म धन्यवाद व्यक्त गर्दछु।
हजुर।
पास्टर समाजसेवा
सो तपाईँले चाहिँ जब नेपालबाट यहाँ पर्फर्मेन्सको लागि जुन कन्सर्टको लागि आइरहनु भएको थियो, हजुरले चाहिँ कस्तो खाले अडियन्सहरू चाहिँ सोचिराख्नु भएको थियो, एक्सपेक्ट गरिरहनु भएको थियो कोरियामा जति पनि अडियन्सहरू हुनुहुन्छ?
नेपालीहरू सबै त्यस्तै मात्र यस्तो भनेर सोचेर आएको थिइनँ मैले। सबै नेपाली दाजुभाइहरू हुनुहुन्छ भनेर चाहिँ त्यो अब जस मेरो बेस्ट चाहिँ दिन्छु, मेरो स्टेजमा राम्रो गर्छु, अरू त के सोचेको थिएन।
हजुर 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 हजुर। हजुरले त एकदमै माहौल तताउनु भयो नि, यति रमाइलो गर्नुभयो। अडियन्सहरू जति पनि त्यहाँ हुनुहुन्थ्यो, हामी पनि स्वयं अब त्यहीँनिर थियौँ नि त। हजुर जब पर्फर्म गर्न थाल्नुभयो नि, त्यहाँ चाहिँ जति पनि अडियन्सहरू हुनुहुन्थ्यो सबैजना यति मजाले झुमिरहनु भएको थियो, रमाइलो रमाइलो गरिराख्नु भएको थियो होइन। तपाईँलाई पनि यस्तोवाला चाहिँ लाइक फर्स्ट एक्सपिरियन्स हो कि बाहिर टुरहरू जाँदाखेरि?
होइन, यस्तो त सबैमा हुन्छ, सबै तर सबै रमाइलो हुन्छ सबै कार्यक्रमहरू, अलिक फरक होला तर रमाइलो हुन्छ भन्नुपर्छ।
सबैतिर रमाइलो हुन्छ। हजुर हजुर, रमाइलो लागिरहेछ। भनेपछि नेपालदेखि कोरियासम्मको यो कन्सर्ट टुरमा चाहिँ केही कुराहरूले हजुरलाई त्यस्तो लाग्यो कि लाइक यो अझ बेटर भइदिएको भए हुन्थ्यो भन्ने कुराहरू त्यस्तो केही छ कि?
केही छैन, मलाई सबै ठिकै छ अहिलेसम्म।
पहिला पनि अरू अरू ठाउँतिर पनि नेपाल बाहेक अरू बाहिर लाइक विदेशतिर पनि यसरी गइराख्नु भएको थियो कि?
गइरहेछ
गइराख्नु भएको छ भनेपछि यो तपाईँको लागि नयाँ अझै एउटा एक्सपिरियन्स थपियो।
हजुर।
ओभरअली कस्तो लाग्यो हजुरलाई कोरियामा?
ओभरअल राम्रै छ, अब ठिकै छ।
फेरि फेरि आउनुहुन्छ?
अब यो बोलाएपछि त अवश्य त्यो त दिनै यहीँ पनि हुनसक्छ। बोलाएपछि चाहिँ उहाँहरूले माया गरेर बोलाइ चाहिँ दिनुपर्छ हामीलाई, कलाकारहरूलाई, मलाई, अरूहरूलाई पनि।
हजुर हजुर। जे होस् हामीलाई पनि खुसी लाग्यो अब तपाईँहरू जस्तो कलाकारहरूलाई हामीले आफ्नै आँखा अगाडि यति मजाले पर्फर्मेन्स गरेको देख्दाखेरि। सो अब हामी जति पनि अडियन्सहरू अस्ति इन्भल्भ भयौँ तपाईँको कन्सर्टमा अथवा बाहिरबाट जसले हेरिराख्नु भएको थियो तपाईँलाई, सो हामी सबैले चाहिँ अब आउने लाइक दिनहरूमा फ्युचरमा तपाईँको गीतहरू, नयाँ साङ्गीतिक कोसेलीहरू केही आउँदैछ कि, म्युजिक भिडियोहरू आउँदैछ कि केही छ भने यसो जानकारी गराइदिनुहोस्।
अहिले त तयारी चाहिँ छैन। मैले भर्खर 15-20 दिन भयो होला मैले च्याब्रुङको तालैमा भन्ने सार्वजनिक गरेको थिएँ।
हजुर हजुर
अब त्यो युट्युबमा गएर हेर्न सक्नुहुन्छ हजुरहरूले।
हजुर। युट्युब च्यानलको नाम पनि भनिदिनुहोस्।
युट्युब च्यानल त मेरै नाम छ, नोगेन लिम्बु छ।
हजुर
गएर च्याब्रुङको तालैमा सर्च गर्नुहोस्, त्यो गीत सुन्नुहोस्, भिडियो पनि हेर्नुहोस् कस्तो लाग्छ, अनि कमेन्ट गरिदिनु होला।
हजुर,
अरू चाहिँ अनि बिस्तारै आउँछ, बिस्तारै आउँछ, अब मेरो बेस्ट दिएर आउँछ।
thank you. नयाँ कोसेलीहरू चाहिँ बिस्तारै ल्याउँदै गर्नुहुन्छ। हजुर हजुर। हजुर चाहिँ नेपाली रैथाने साङ्गीतिक कोसेलीहरू पनि धेरै ल्याइराख्नुहुन्छ र नेपाली दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ र त्यो कारणले गर्दा हजुर चर्चामा नि धेरै आउनुभएको थियो। सो हामी पनि चाहन्छौँ कि आज तपाईँले चाहिँ हामीसँग चाहिँ र अडियन्सको लागि भनेर एउटा त्यस्तै भाका चाहिँ हाम्रो लागि चाहिँ थोरै गाइदिनुहुन्छ कि?
हुन्छ। यो गीत मेरो भर्खर रिलिज भएको गीत हो, अघि पनि मैले भनिसकेँ। यसको शब्द विष्णु किराँतीको रहेको थियो अनि सङ्गीत अनिल कोहीको रहेको छ। थोरै सुनाउँछु है।
हस्।
माइबेनी मेलैमा लाई लाई आदमे भेटै भयो, भेट भएको बेलैमा लाई लाई हाँसखेलै भयो, च्याब्रुङको तालैमा लाई लाई परे माया जालैमा, लाई लाई परे माया जालैमा। धन्यवाद।
आहा, धन्यवाद हजुरलाई, साह्रै मिठो गाउनुभयो हजुरले। अब यति राम्रो रैथाने भाका सुनिसके पछाडि मलाई चाहिँ अझ अर्को पनि कुनै शैलीको गीत चाहिँ सुन्न मन लागेको छ, कुनै छ भने सुनाइदिनुहोस् न।
यो चाहिँ मेरो पहिलो रेकर्डिङ गीत थियो,
हजुर
एक्लो बनायो भन्ने छ, त्यो सुनाउँछु नि त ल।
हजुर।
छोडी गयो यो मन, तोडी गयो तोडी गयो, एक्लो बनायो यो मन दुखायो, आँसु दिई मलाई तिमी हाँस्यो, भुल्के थियो र मेरो किन यो मन दुखायो, छोडी गयो यो मन तोडी गयो, लेखेन दैवले हाम्रो मिलन, अधुरो तिमी बिना यो जीवन, छैनौ साथमा अहिले तर मनमा हुन्छौ जहिले। धन्यवाद।
साह्रै राम्रो गाइदिनु भयो। यो चाहिँ कहिले हजुरले पहिले नै रिलिज गरिसक्यो?
यो मेरो पहिलो रेकर्डिङ थियो गीत,
हजुर हजुर,
अनि पहिलो र अहिले भर्खर रिसेन्टको यो सुनाएको मैले तपाईँलाई।
एकदमै राम्रो गाउनुभयो, thank you so much हजुरलाई।
खामसामनिदा तपाईँलाई
अनि तपाईँले भोइस अफ नेपालमा चाहिँ कसरी जाने सोच्नुभयो? म्युजिकहरूमा चाहिँ पहिल्यैदेखि नै इन्ट्रेस्टेड हुनुहुन्थ्यो कि?
बच्चादेखि गाउँथेँ अब, अनि त्यति गाउँदा गाउँदै अन्जानमा गएँ भनौँ न, भोइसमा गएँ, भोइसको यात्रा राम्रो भयो।
हजुर, राम्रो भयो। सो कसैले चाहिँ तपाईँलाई हजुरको भोइस त एकदम राम्रो छ, भोइस अफ नेपालमा जानुहोस् न भनेर सजेस्ट गर्नुभएको थियो कि?
कसैले होइन धेरैजनाले गर्नुभएको थियो, मेरो घर परिवार, मेरो समुदाय, मेरो साथीसङ्गी सर्कल, आफन्त सबैले चाहिँ जानुपर्छ।
हजुर हजुर हजुर
म त अब त्यहाँ जानु योग्य छुइनँ, अहिले मेरो बेलै भएको छैन, म अझै सिक्नुपर्छ भन्थेँ। अनि त्यसपछि होइन हुन्छ जानु नि, ट्राई गर्नु नि भनेपछि म एक्चुली रियालिटी सो चाहिँ मैले पहिलोचोटि ट्राई गरेको, म यस्तो केमा भिडेको थिइनँ क्या म, अनि हुन्छ भनेपछि म गएँ।
हजुर।
त्यहाँको शिखर त चुम्न सकिएन होइन, यसो अनुभव गर्न पाइयो भन्छु।
अनि हजुरको चाहिँ फ्यामिलीमा पहिल्यैदेखि म्युजिकको ब्याकग्राउन्डहरू थियो कि तपाईँ नै पहिलो व्यक्ति हुनुहुन्छ परिवारमा गाउने?
अरू अरू पनि गाउनुहुन्छ, तर अहिले यसरी लागि हिँडेको चाहिँ मै मात्रै छु।
हजुर, त्यही भएर सानैदेखि चाहिँ हजुर म्युजिकतिर नै अलिकति प्रेरित हुनुभयो।
हजुर,
सो भोइस अफ नेपालमा पहिलोचोटि जाँदाखेरि चाहिँ अडिसन राउन्डमा जाँदाखेरि चाहिँ हजुरले लाइक कस्तो फिल गर्नुभएको थियो?
बिर्सिसकेँ मैले त कस्तो गरेँ अब त्यो 2-3 वर्ष एक्साइटेड त त्यो भइहालिन्छ।
एक्साइटेड हुनुहुन्थ्यो कि नर्भस? हजुर हजुर
नर्भस त थिइनँ, ब्लाइन्डमा चाहिँ थिएँ क्या म, ब्लाइन्डमा चाहिँ नर्भस थिएँ।
हजुर
अब चेयर घुम्छ घुम्दैन भन्ने हुन्छ नि त एक खालको, घुमिसकेपछि त सक्यो फेरि होइन।
हजुर हजुर। त्यसपछिको जर्नीहरू जस्तो कि हामी त दर्शक हो नि त, हामी त बाहिरबाट बसेर हजुरहरूलाई हेरिराखेका हुन्छौँ। सो तपाईँ त्यहाँ बसेर चाहिँ एक्सपिरियन्स गरिरहँदाखेरि चाहिँ जति रियालिटी सो भनेर चाहिँ हामीले कुराहरू गरिन्छ नि, कस्तो चाहिँ हुन्छ त त्यो रियालिटी? हामीले जस्तो देखेको छौँ त्यस्तै हुन्छ कि अथवा त्यहाँभित्र चाहिँ अन्य अझ कुराहरू हुन्छ कि? तपाईँ एज अ कन्टेस्टेन्ट हुनुहुन्थ्यो नि त त्यहाँनिर।
हजुरहरूले जे देख्नुहुन्छ त्यही हो त्यहाँनिर, अरू त के हुन्न।
हजुर
अब जे प्र्याक्टिस गरेको चाहिँ देख्नुहुन्न, त्यति नै हो।
हजुर। सो तपाईँहरूलाई त्यहाँ रहनुजेल चाहिँ प्र्याक्टिसहरूदेखि लिएर तपाईँको रहने सहने सबै कुराहरू चाहिँ सबै त्यहीँबाट व्यवस्थित हुन्छ।
हजुर, एकदम व्यवस्थितै हुन्छ, राम्रै हुन्छ।
अब त्यो जर्नी गर्दै जाँदाखेरि चाहिँ जति जति लेभल अप हुँदै जानुभयो, तपाईँले चाहिँ लाइक कति धेरै कुराहरू सिक्नुभयो होला नि त त्यहाँबाट त?
भोइसमा अब हामी त सुरुमा त अब एउटा माइक पनि त पक्रिनु जानेको हुँदैन, बच्चै भनौँ न त्यहाँ सुरुमा त बिस्तारै उहाँहरूले स्कुलिङ गर्दै कसरी गर्ने के गर्ने, स्टेज कसरी चढ्ने, अडियन्ससँग कसरी के कसरी गर्ने सबै सिकाउनुहुन्छ क्या।
हजुर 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 हजुर।
सिकाएर अनि
सो ओभरअली चाहिँ गीत मात्र सिकिएन, अझ धेरै कुराहरू।
ओभरअल त्यहाँको गीत आफ्नो आफ्नो अब त्यहाँनिर जस त्यहाँको कुराहरू धेरै मिस हुन्छ अहिले चाहिँ, निस्किसकेर होला त्यहाँको स्टेज, जुन स्टेज त्यहाँको, अनि साथीहरू कता कता अहिले त कहिले कहिले मात्रै भेट हुन्छ नि त, त्यस्तैहरू मिस हुन्छ, जे होस् धेरै मिस हुन्छ।
हजुर हजुर। सो पर्फर्म गरेको त्यो स्टेजमा, अब त्यो स्टेज आफैमा कति ठुलो कुरा थियो, अहिले चाहिँ त्यो मिस गरिरहनु भएको छ भने।
त्यो स्टेज त फेरि फेरि चढिँदैन पनि होला, तर अरू स्टेज चढ्यो त्यो स्टेज चाहिँ खास थियो क्या।
हजुर, पहिलो भएको कारणले नै हुनसक्छ।
हजुर।
सो अब अरू कुनै म्युजिक रियालिटी सोहरूतिर जाने हजुरको केही प्लान छ कि, अथवा नयाँ केही प्रस्तुतिहरू हजुरको आउँदैछ कि?
अब रियालिटी सो त मलाई पुग्यो अहिले चाहिँ, अहिलेलाई चाहिँ।
हजुर
अब गीत सङ्गीतमै अब केही गरिन्छ होला, अरू त केही छैन, त्यति नै छ मेरो सोच।
हजुर
गीत सङ्गीतमा थिएँ, अहिले पनि छु र पछि पनि रहनेछु।
हजुर। सो हजुर चाहिँ कोरिया आउनको लागि चाहिँ आयोजक टिमसँग चाहिँ कसरी जोडिनु भएको थियो?
अब सामाजिक सञ्जालबाट भनौँ न, अहिले त अब कन्ट्याक्ट भएर त्यसरी भएको थियो।
हजुर हजुर। अनि हजुरले चाहिँ हाम्रो आयोजक टिमलाई केही भन्न चाहनुहुन्छ कि, अथवा हाम्रो जति पनि कोरियामा अडियन्स तपाईँलाई हेरिराख्नु भएको थियो अस्ति पनि अहिले पनि, उहाँहरूलाई केही भन्नु छ भने चाहिँ भन्न सक्नुहुन्छ।
सर्वप्रथम त सबैलाई नमस्ते, सेवारो। मलाई यहाँ कोरिया बोलाइदिनु भएकोमा पाँच थर समाजसेवाका जति पनि इन्टायर टिम हुनुहुन्छ सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। फेरि फेरि पनि बोलाइदिनु होला, कार्यक्रम धेरै राम्रो भएको छ, यस्तै कार्यक्रम अरू पनि गर्नुहोला भन्छु। अनि दर्शक श्रोताहरूलाई चाहिँ तपाईँहरूले पहिला पनि माया गरिराख्नु भएको थियो, यो माया कहिले नघटोस्, यत्तिकै रहिरहोस्, अझै बढेर गयोस्। तपाईँहरूलाई यो मायाको अब म कोसेली चाहिँ तपाईँलाई गीत सङ्गीतबाट दिनेछु भन्छु। अनि कोरियाबाट धेरै अथाह माया लगेर जाँदैछु भन्दै धन्यवाद। नोगेन।
Thank you so much हजुरलाई चाहिँ, हामीलाई पनि एकदम धेरै खुसी लाग्यो हजुरसँग भेटेर। तपाईँ जस्तो ट्यालेन्टेड आर्टिस्टलाई भेट्न पाउनु भनेको हामी सबैको पनि एउटा सौभाग्यको कुरा हो र हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you.
News केन्द्रबिन्दुलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.